समाजमा विभिन्न घटनाहरू घटिरहेका हुन्छन् र यसै घटनासँगै केन्द्रित रहेर हामी एउटा भिडियो तपाईँहरूमाझ बनाउन खोजिरहेका छौँ। हामीसँग गुनासो आएको थियो चन्द्र कुमारी धमला, जो 9 वर्ष 9.5 वर्ष विवाह बन्धनमा बाँधिन्छन् र अहिले बिचमा डिभोर्स प्रक्रिया अगाडि बढिरहेको छ, तर पनि यतिखेर पनि श्रीमानलाई यावत टर्चरहरू आइरहेको छ भन्ने गुनासो आइसकेपछि तपाईँहरूमाझ यो भिडियो बनाइरहेका छौँ र उहाँको श्रीमान हामीसँग हुनुहुन्छ मनोज जोशी, उहाँसँग संवाद तपाईँहरूमा जस्ताको तस्तै जोड्नेछौँ। मनोजजी, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते सबैलाई, सम्पूर्ण साथीहरूलाई। मेरो नाम मनोज जोशी, म लम्कीचुवा 1बाट हो सर। मैले फिलहाल विगत 8-9 वर्षबाट मैले परिवारलाई सुकुशल राम्रैसँग है माया ममता गरेर सानो गरिबी घरबाट नै ठाडो उठाएर मैले महलसम्म राखेको। अहिले फिलहाल बिचको पिरियडमा आएर उसले मसँग के गर्न खोजेको वास्तविक कुराहरूलाई मैले ग्रहण गर्न सकेन र चाहेको मैले सम्पत्ति हिजो नै आधा सम्पत्ति मेरो जति थियो उति नै उसले अहिलेसम्म नै ह्यान्डल गरिरहेछ। फेरि पनि कस्तो भने त्यो सम्पत्तिलाई राम्रो ठाउँमा सदुपयोग गर्न सकिएन। अनि अहिले आएर नाबालक बच्चाहरूलाई अनि मलाई है जस्तै हुन्छ नि मारिदिने दायाँ बायाँ गर्ने कुराहरूको टर्चरहरू अनि ठाउँ ठाउँबाट मलाई कलहरू आउने होइन, धम्काउने, हाम्रो पनि मान्छेहरू के कमी छ र हामी पनि मान्छे छन् भन्ने अनि जबरजस्ती करणी गरे जस्तो गर्ने मसँग होइन, मेरो चरित्रमाथि खेलबाड गर्नै खोजेको हो होइन। होइन भने म भन्न के चाहन्छु भने अहिले म मिडियामा आउनुको समस्या पहिलो कुरा के हो भने यदि साँच्चीकै तिनलाई सम्पत्ति नै चाहिन्छ भने मसँग माग्दा पनि फरक पर्थेन होला। म एकदमै दिन तयार हो, खालि सम्पत्ति मात्रै दिएर हुँदैन होला सर, त्यसमा ऋण पनि जान्छ होला। तर यो चाहिँ उसले नमानेर मनमानी ढङ्गले अहिले हरेक लम्कीको राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 25 तोला सुन सर, अनि गोर्खा फाइनेन्स चौमालाबाट 25 तोला सुन झिकेर अनि गायब भएको छ। अनि यो कुराहरू मसँग थाहा पाउन बित्तिकै होइन मलाई जबरजस्ती अनि मलाई पिट्यो रे मार्यो भनेर पनि मलाई धम्की समेत पनि दिने होइन। यी कुराहरू मैले सर अहिलेसम्म गर्न सकेन, जो मैले आफूभन्दा पनि धेरै माया उसलाई गरेर पनि अहिले मैले त्यसको नतिजाहरू यो स्टेपसम्म पुग्नु पऱ्यो सर।
जस्तो भनौँ न, तपाईँहरूको अहिले अदालती प्रक्रिया पनि कानुनी प्रक्रिया अगाडि बढिरहेको छ भन्ने पनि सुनिरहेको छु होइन। यो मनमुटाव चाहिँ ठ्याक्क कहाँबाट सुरुवात भएको थियो, के थियो, अलिकति बताइदिनुहोस् न।
मनमिटावमा सर मेरो अहिलेसम्मको त्यस्तो कुनै पनि फोल्ट छैन है, मैले गरेको कुनै पनि फोल्टले अहिलेसम्म त्यसलाई हानि पनि छैन। ऊ आफ्नो तरिकाले चल्थ्यो। मेरो घरमा दुईवटा स्कुटी हो उसलाई चढ्नको लागि बनाएको, दुईवटा स्कुटी थिए, मसँग पर्सनल एउटा बाइक मात्रै हो। उसले जो चाहियो महिनामा गाडी फेर्थ्यो, म फेरि पनि किन गरिस् भन्थेन। उसले आफ्नै मनमान्जीले चल्थ्यो, म किन भन्ने कुराहरू थिएन सर। मेरो घरमा थर्ड पर्सन मान्छे नै छैन। पहिलो कुरा मसँग एउटा बुवा हुनुहुन्छ 80 वर्षको, अनि एउटा म हो, अनि दुईवटा नानीहरू मेरो बोर्डर्स हुन्थ्यो घरमा भनेको त्यो र म मात्रै हुन्थ्यो। अनि यसमा बुवा हुनुहुन्थ्यो। हामीहरूको त्यस्तो होइन सर, कहिले नि त्यस्तो हाम्रो तितापिरी भएर यो सम्बन्धमा कहिले पनि गाँच थिएन सर। एक्कासी मेरो घरमा म काठमाडौँ बसेको बेलामा म नानीहरूको इक्जाम थियो 2076 साल है, 76 सालको यो लकडाउनभन्दा अगाडिको इक्जाम भ्याउनको लागि म फुच्चीहरूसँग काठमाडौँ बसेको थिएँ। त्यतिखेर मेरो घरमा के भयो, त्यहाँ मेरो घरबाट कसले भगायो भन्ने कुरा नै थाहा छैन सर मलाई। अनि मैले कसैले कसैलाई शङ्का गरेर सोद्धाखेरि उनीहरूले नि मप्रति फेरि आक्रमण भयो कि जस्तै हाम्रो पनि मान्छे छ, हामी पनि मान्छे हौँ अरे, हामीले तेरो श्रीमतीलाई के गर्यौँ यहाँ गऱ्यौँ भनेर पनि धम्की समेत पनि भयो। मैले फेरि त्यो चुपचाप लागेँ सर। मैले कानुनी प्रोसेस मात्रै अगाडि बढाएँ, मैले यो मिडियासँग सहारा माग्न आएन सर। अहिले म लास्ट पिरियड मलाई अति भइसकेपछि, म सहनै नसक्ने भइसकेपछि म यो मिडिया साथीहरू सबैको सहारा लिन पुगेको हो सर, किनभने मलाई यसको न्याय चाहिँ चाहिन्छ सर।
जस्तो भनौँ न, यतिखेरका दिनसम्म आइसक्दा तपाईँले चाहिँ आफ्नो श्रीमतीसँग सम्पर्क गर्नुभयो भएन, अथवा के भन्छन् अहिले, के छ उनको माग, केही त होला नि?
माग सर मेरो अदालतमै भएको थियो सर। अदालतमा उहाँको वकिलले के भन्नुभयो भने अब जे भइहाल्यो भइहाल्यो, उसले डिभोर्स मागिरहेछ, उसलाई अंश दिइदिनु पर्यो भन्ने कुराहरू भयो। अनि मैले के भने भने सर सम्पत्ति भन्दा पनि ओभर ऋण छ भनेपछि म त्यो के गरौँ सर भनेर पनि मैले क्वेसन गरेँ। अनि उहाँले मेरो ऋणको पनि रिटेल माग्नुभयो, सबै कुराहरू माग्नुभयो, मैले त्यो रिटेल पनि दिएँ सर। अनि त्यो रिटेलमा उनले के भन्यो भने अब जे भए पनि डिभोर्स हुने बेला दिनुपर्छ। अनि मैले के भने भने डिभोर्स हुँदाखेरि के दिनुपर्छ त्यो मलाई पनि थाहा भएको कुराहरू हो, म दिन चाहन्छु। तर किनभने प्रोसेस अगाडि बढाउँ, 5वटा छ, पाँचैवटालाई म हिस्सा लगाएर जति बच्छ ऋण आधा त्यसको आधा मेरो, अनि सम्पत्ति जति बच्छ सबै 5वटाले खाने, मलाई त्यसमा कुनै पनि फरक पर्दैन भनेर पनि कुरा गरेँ सर। अनि वकिल सरले मसँग कुरा लगिसकेपछि त्यहाँभन्दा पछि यो हाम्रो कुरा त्यहीँ स्टप भयो, त्यहाँभन्दा पछि कुनै पनि कुरा भएन। हो त्यसले एकचोटि मेरो पर्सनल उनीहरूसँग बसेर उसले आफूले लगाएको पैसाहरू बजारमा सर अहिले 77,53,100 रुपियाँ मेरो क्यास फसाएको छ। यो मलाई थाहै थिएन सर। मेरो घरमा कुनै पनि तितापिरी हुन्थ्यो भने यो नै पैसा हो सर। जस्तै यत्रो पैसा बजारमा लुकेको थियो भनेपछि मैले मेरो घरको सम्पत्ति कहाँ छ भनेर खोज्नलाई थर्ड पर्सन मान्छे नै छैन सर। मैले कसलाई खोज्ने, त्यो मेरो श्रीमती हो, त्योसँग दायित्व छ सर। कहाँ गरेको छस् त पैसा छ कि छैन भन्यो भने छैन भनिदिने सर। मैले यो कुराहरूलाई स्वयं उसको आमा बाउहरूसँग पनि आग्रह गरेको हो, उनीहरूको आमा बाउहरू पनि आएर स्वयं मेरो अगाडि बसेको हो है। छलफल पनि हामीहरूको त्यहाँ पनि भयो। अनि त्यहाँ छलफलमा पनि के भन्यो भने होइन पैसै छैन भन्ने कुराहरू गरिसकेपछि मैले के भने भने ल ठिकै छ, छैन भने समाजको अगाडि म नै गलत हो भने मैले छोडेर साइड लागेँ सर। केही समय पछाडि बजारको पैसाहरूको लागि विवाद पर्न थाल्यो है। अनि त्यही विवादमा पनि उसले के गर्यो भने अब त्यो फलाना कसको कसको घरमा गएर त्यहाँ विवाद गरिसकेपछि त्यो पैसा टोटल निकाल्दाखेरि सर अहिले पनि मलाई यो पिरियडमा आएर 13 महिना मेरो लगत्तै मुद्दा चालु भएको 13 महिना लकडाउनमा त्यो घरमा थिएन। अनि कोसँग भागेको थियो भन्ने केटाहरूको त्यो तिनीहरूको फुटेज मसँग छ, त्यो कहाँ बस्थ्यो भन्ने मलाई थाहा हुन्थ्यो सर। तर मैले त्यसलाई खोजी गर्न पनि गएन। कुनै भने नि मिडिया साथीहरूलाई पनि मैले साथीहरू मलाई यतिसम्मको सहयोग चाहियो, म फलानुसँग पुग्न चाहन्छु भनेर पनि मैले माग गरेन सर। किनभने मेरो सानो नानीले पनि के भन्यो भने ड्याडी यदि हामीलाई छोडेर कोही गइजान्छ भने हामी त्यहीको पछाडि किन मर्न जाने है, ठिकै छ नजाउँ भन्ने कुराहरू गरिसकेपछि मैले यो कुरालाई यहीँ नै स्टप गरेँ सर। अनि अहिले फिलहालको कुराहरू दुई चारजना पछाडिबाटका लागेर होइन मेरो सम्पत्तिहरूलाई जबरजस्ती खान खोज्छन् भने उनीहरूले मसँग आएर फिल्डमा मागुन् सर। म त्यसले भन्नु पर्यो, त्यो मान्छेले आएर मलाई भन्नु पर्यो कि यो सम्पत्ति मेरो हो, म दिन तयार छु। तर हो त्यसले भनिदिनुपर्छ भने म त्यसलाई दिन तयार छु सर। त्यसलाई सम्पत्ति म यसरी दिन तयार छु, हो त्यसले माग्छ भन्नु मसँग माग्नु पर्यो सर। तर एउटा कुरा कस्तो भने खाना खानु पर्यो त्यसरी सर, कमसेकम इज्जत पनि होस् थोरै है। दिन दिहाडी दिनको 12 बजे मेरो घरमा गएर तालाहरू तोडेर होइन समाजलाई पनि अलिकति असर पर्ने गरिकन है यहाँसम्मको घटिया कामहरू नगरिदिनु पर्यो है। खाना चाहिँ उसले किन खायो भन्दैन सर, उसले मसँग धेरै दुःख गरेको छ, दुःख पनि गरेको हो। अहिले सुखको क्षणिक थियो, त्यसलाई कसले त्यसलाई मत्ताएर लग्यो त्यो मलाई थाहै छैन सर। मेरो लाइफ यस्तो हराभरामा थिएँ म है, त्यति राम्रोसँग उसलाई पनि उसले लाएर खाएको हिँड्दा पनि सर मलाई होइन गाउँको मान्छेहरूले पनि अति नै उ गर्थे कि।
जस्तो तपाईँले भन्नुभयो घरको ताला तोडफोड गरियो, किन गरिएको रहेछ, के भन्नुभयो, के को लागि चाहिँ ताला तोडफोड हुन्छ अथवा तपाईँमाथि आक्रमण भइरहेको छ?
म माथि आक्रमण नै हो सर, यो खास गरी सम्पत्तिकै लागि नै हो सर, सम्पत्तिकै लागि हो मसँग आक्रमण गर्नुको रहस्य भनेको। अहिले त सर मेरो घरको मात्रै ताला टुट्यो, भोलि मसँग पनि हुनसक्छ, मलाई पनि हुनसक्छ आक्रमण। किनभने त्यो थर्ड पर्सन मान्छेहरू किन आइरहेछ किन गइरहेछ त्यसको पछाडि, मैले यो कुराहरू खासै नबुझेर हो सर होइन। यदि आवश्यकतै छ भने नि त्यो थर्ड पर्सनलाई त्यो पैसा चाहिन्छ भने सर मसँग त्यो सम्पत्ति माग भने म दिन्छु भने नि त, तर माग्न आउन सक्नु पऱ्यो। म अब यही मिडियाको अगाडि बुझाउँछु सर होइन, उनीहरूले माग्नु पऱ्यो हो यो मेरो हो भनेर भन्नु पऱ्यो, म दिन तयार छु सर।
तर भनौँ न तपाईँहरू एउटा कानुनी हिसाबले अगाडि बढिसकेपछि त कानुनले फैसला गर्छ नि त।
एकदमै सर, एकदम। म त्यही कानुनलाई नै कुरेर अहिलेसम्म सर मैले गलत कदम चालेन, मैले गलत कदमहरू नै उठाएन सर। मैले त्यही प्रोसेसमै गएँ, जति हुन्छ मैले लकडाउनमा पनि सर दुःखमा मैले नाबालक बच्चालाई अगाडि पछाडि गाडीमा बोकेर पनि मैले तारिक थाम्न गएँ सर है। मैले बस्ने ठाउँ पनि मेरो कैलालीदेखि यहाँसम्म सर कुनै ठाउँमा पनि मैले बच्चाहरू लुकाउने पनि ठाउँ पाएन, किनभने उसलाई घरमा घात एक गाँस पकाएर दिने मान्छे पनि थिएन सर, तेस्रो मान्छे नै छैन मेरो घरमा। भनेपछि मलाई एकदम अप्ठ्यारो बहस गराएर होइन अहिले आएर फेरि तिमीलाई त्यतिसम्म पनि म यो कुरालाई सर भने म कसरी खण्डन गरौँ भन्ने भएको छु सर। हो मुद्दा चालु छ सर, 16 महिना भइहाल्यो हाम्रो मुद्दाहरू अगाडि बढिरहेछ, तर पनि यो कुराहरूलाई त्यो मध्यनजर नराखेर उसको आमा बुवाले हो कि है अङ्कल आन्टीहरूले हो कि कसले के गर्न खोजेको त्यो कुराहरू मैले नबुझेको सर। त्यसैले तपाईँहरूको सहायता लिएर नि म उसलाई छोप्न चाहन्छु पहिलो कुरा होइन। ऊ मेरो माझमा आउनु पर्यो, यसै मिडियासँग बसेर उसले किन गरिरहेछ, कसको लागि गरिरहेछ है। खाने भयो यदि त्यसलाई अंश चाहिन्थ्यो भने सर मेरो छोरा पनि त माग्थ्यो नि त, किन त्यसले छोरा मागेन? छोरा पनि नमाग्ने, ल अंश मागे पनि सर मैले 5 हिस्सा लगाएको छु भने नि मेरो बाउको, मेरो दुईवटा छोराको, मेरो हिस्सामा आएको पनि लैजा भनिदिएको सर। मैले केही नि त्यहाँ मागेको छैन सर। बस मलाई एकल जिन्दगी, मलाई कसैले पनि टर्चर नगरोस् र मसँग यो टर्चर पनि म सहिसक्दैन सर भनेर मात्रै मैले धेरैचोटि आग्रह गरेको। अनि अस्ति नै म त्यसको घरमा उसको बुवा आएको थिएँ, आफ्नो बुवा, उसको आफ्नो बुवा आएर मलाई बोलाए पनि सर। बोलाइसकेपछि उनले के भने भने ज्वाइँ के गर्छस् त भनेर पनि कुरा गरेँ। मैले के भने भने हो म एउटा कुरा अझ पनि गर्छु बुवा, त्यो श्रीमती मेरो हो, मेरो दुईवटा छोराहरू छ, मैले थर्ड पर्सन कुनै पनि गलत गरेर मैले श्रीमती लगेर भाग्या होइन। तर ससुराले सोधिसकेपछि मैले ससुरालाई सिधा उत्तर के गरेँ भने बुवा मेरो घरबाट हिजो मेरो श्रीमतीलाई जसले लगेको हो नि तिनीहरूलाई चाहिँ बेचबिखनको मुद्दा हाल्नु पर्यो, म मेरो श्रीमती बाजागाजासहित घर लग्छु।
यो पनि मैले तर्साएर आएको सर। तर त्यो कुराको पनि डिसिजन हुन सकेन सर त्यहाँ, किनभने त्यो सम्भवै छैन भन्छन्। सम्भवै छैन भने सर त्यो मान्छेले भोलि मलाई मार्दैन भन्ने पनि त प्रुफ छैन नि त छ र।
उनीहरूको जस्तो परिवारको, तपाईँको श्रीमतीको परिवारका बुवा आमाहरूको माग चाहिँ के छ, तपाईँहरूलाई के भन्छन् ठ्याक्कै?
माग सर बुवाले मलाई सिधै क्वेसन गर्नुभयो, ज्वाइँ राख्ने कि नराख्ने भन्ने कुराहरू गरिसकेपछि मैले भने बुवा यो कुराहरू होइन यहीँ स्टप हुनुपर्ने, तर मलाई कमजोरी कहाँनिर लाग्यो भने सर उनी बुवाले पनि फोकस गर्दैन मलाई, उसको पर्सनल बुवाले फोकस गरेको छैन है मलाई, ज्वाइँ तैँले लिनै पर्छ भनेर पनि फोकस गर्दैन सर। किनभने उनले के भन्यो भने गलत देखिएको छ सर, बजारभरिकोलाई थाहा छ होइन, अरे अब त्यो आफ्नो त प्रक्रियाले बजारभरिको मान्छेले थाहा पाउँछ होइन, त्यस्तो क्यारेक्टर नगर्नुपर्ने, उसले कुनै पनि गलत गरेको छैन होइन, मैले गलत गरेँ भन्ने मान्छे छैन सर। मलाई एउटा कुराले गलत भन्छ, त्यत्रो सम्पत्ति तैँले श्रीमतीको नाममा किन हाली भन्छ, यो चाहिँ ग्यारेन्टी हो। मैले भने हिजो मेरो पालबाटोको सहारा हो सर, मैले भने त मेरो त्यही नै जिन्दगी भनेर मैले हालेको हो नि त, मलाई थाहा थिएन यो जिन्दगी भोलि यस्तो आएर मैले यसरी छोड्नुपर्छ भन्ने कुराहरू पनि थाहा थिएन सर।
जस्तो भनौँ न, सरसर्ती हेर्दै जाँदाखेरि अब तपाईँको सोच कानुनी प्रक्रिया पनि अगाडि बढेको छ, भोलि सुध्रिएर म ठिक छु, म राम्रो तरिकाले बस्छु, मिलेर बसौँ भन्दाखेरि मिल्नेतर्फ तपाईँ जानुहुन्छ अथवा डिभोर्सै गरेर कानुनले जे भनौँ न जे सजाय दिन्छ अथवा जति भाग लगाइदिन्छ त्यो भाग दिएर म एक्लै बस्छु भन्ने सोच हो कि के छ?
हजुर म त सर यस्तो हो, मैले पहिलो कुरा त उसँग बुझ्ने हो सर है, मैले उसलाई फर्स्टचोटि नै भनिदिएको, ऊ इन्डियाबाट आएको लगभग 5-7 दिनमै मैले भनेको, मलाई अझ पनि सर त्यो जो मेरो घरबाट, किनभने कसैले अगाडि डोर्याउँदैन भने त सर त्यहाँसम्म मान्छेको आँट पनि हुँदैन कि। यहाँदेखि बेङ्गलोर भनेको 48 भने 72 घन्टा लाग्छ सर। बेङ्गलोर भनेको अब तपाईँलाई थाहै छ, बेङ्गलोर जानको लागि 72 घन्टा लाग्छ भने त्यो ठाउँमा मेरो श्रीमतीलाई लगेर त्यहाँ चोरी गराउने, त्यहाँ सर उनीहरूलाई जेल नेल पनि भएको छ कि, तपाईँ गर्नुहोस् त्यहाँ चोरेर जेल नेल पनि भएको छ, उनीहरूका फुटेज टिभीहरू अनि त्यहाँको लोकल मिडियाले पनि सार्वजनिक गरेको छ कि, त्यहाँसम्म पनि गराएर होइन अहिले आएर मैले होइन यो लगेको, म गएको पनि होइन त्यसरी भनेर सबै कुराहरू पूर्ति त हुन्न होला नि त सर होइन। किनभने हिजो त्यसले मलाई, मैले बिचमा पनि मैले त्यसलाई एकचोटि कन्ट्याक्ट गरेको सर, गएको तेस्रो महिनामा मैले त्यसको नम्बर पाइसकेपछि मैले कल गरेँ, आजभोलि खुसी होलास् त होइन, मजाले इन्जोय गर बस या त राम्रो पाइस् होला मसँग, मभन्दा पनि धनी होला भन्ने कुराहरू पनि गरेँ सर है। अनि उसले उताबाट ठ्याक्कै आमा गाली गरिसकेपछि मैले पनि गाली गरेँ, त्यहाँभन्दा पछि मैले फोन नै बन्द गरिदिएँ सर। त्यहाँभन्दा पछि मैले कल नै त्यसलाई, कल त छोड्नुहोस्, त्यसले मलाई फेसबुकबाट पनि त्यसले आफैले म्यासेज पठाउँथ्यो, तर मैले त्यसलाई एक्सेप्ट नै गरेन, मैले डिलिट गरिदिएँ, ब्लक गरिदिएँ सर, कहिले नि आफ्नो भएन सर।
जस्तो भनौँ न यतिखेर तपाईँलाई चाहिँ भनौँ न एउटा म माथि बा आक्रमण हुन्छ कि मेरो घर त तोडफोड हुन थालिसक्यो भनेर एक किसिमको डर भइसकेपछि तपाईँले प्रशासनलाई चाहिँ गुहार्नु भएको छ कि छैन?
प्रशासन मैले धेरै ठाउँमा गुहारेको छु सर, कैलालीको उता पनि छ सर, यहाँ इमाडोलमा पनि मैले मुद्दा गरिसकेको होइन, त्यो छानबिनको लागि उनीहरूलाई त्यो सिसिटिभी फुटेज पनि मैले दिएर पठाइसकेको होइन, सबै कुराहरू अगाडि बढाउँदैछु सर। किनभने मैले त्यो सम्पत्ति, मैले अहिलेसम्म सर मैले सम्पत्तिको आशै मानेन कि, आशै मानेन, कमाएर पनि आश मानेन, जसले मेरो इज्जतै राख्न सकेन त्यो सम्पत्ति के किम्ती भयो र सर। सबैभन्दा त मैले माया नै उसलाई गर्थेँ है, माया गर्थेँ, प्रेम गर्थेँ, दुईवटा नानीहरू थियो, दुईवटा नानीहरूलाई मैले भने त उसले नानीहरू पाए पो होला सर, तर दुध खिलायो होला कि, त्यो बच्चाहरू मैले आफ्नै गाडीको क्याबिन अगाडि के अरे ट्याङ्कीमा राखेर मैले त्यो छोराहरूलाई हुर्काएको सर। अहिले पनि छोराहरू ल मम्मी भनेर पनि एक गुहार्दैन कि, किनभने उसले कहिले नि माया प्रेम देखाउँदैन सर। त्यो त अहिले कस्तो निक्स्यो भने अब त्यो त खाने हिँड्ने तालको रहेछ, अब त्यो हिजो नि अब त्यो त्यस्तो थिएन सर है। मसँग आयो बेला 9 वर्ष 1.5 वर्ष म लम्कीको बजारमा मेन चौरामा पाल हालेको के सर, पाल हालेको, त्यो पालमा पनि त्यो टाढा भएन कि, यदि बनायो अहिले मलाई जसले बनायो त्यो मान्छेहरू त्यसले पनि दिनुपर्छ। त्यही भएर म यसलाई जति चाँडो सक्यो सर, त्यो सायद यहाँबाट त्यो फरार हुनसक्छ मलाई भन्ने एकदम अझ पनि गेस हो। अनि यो जो लोकल लागिरहेछन् यिनीहरू होइन खाने, यिनीहरूलाई पनि सुझाव के भन्छु भने कसैको सम्पत्तिमाथि कसैको व्यक्तिगत लाइफमाथि आएर टर्चर गर्नु चाहिँ राम्रो कुराहरू होइन सर है। उनीहरूलाई पनि एउटा के भने यहीँबाट सूचना म तपाईँहरूबाट नै छोड्न चाहन्छु, कसैको लाइफमा आएर पर्सनल, यदि मैले कसैको लाइफ पर्सनल लाइफमा गएर लफडा गर्छु भने त्यसको सजाय मैले भोग्नुपर्छ सायद, त्यो म बुझ्छु सर। तर तिनीहरूले जो गरिरहेछन् है, उसलाई उचाल्ने, उसलाई बढाउने झडाउने है, खाने लाउने त्यो कुराहरू सर खाउन् उनीहरू मोज मस्ती गरून् सर। मैले सम्पत्तिलाई पनि इन्ड गरेँ, तर मलाई यति मात्रै हो, मलाई टर्चर बिना यिनीहरूले जे गर्नु छ गरून् सर है, मलाई टर्चर चाहिँ नहोस् भन्ने कुराहरू म माग गर्दैछु है।
जस्तो भनौँ न तपाईँले भन्नुभयो श्रीमती इन्डिया गइन्, त्यो ठाउँको सिसिटिभी फुटेजहरू पनि भेटियो अथवा त्यहाँ प्रशासनले पनि त्यहाँ पक्रियो भन्ने किसिमका तपाईँले तर्क राखिरहँदाखेरि यहाँबाट गलत व्यक्तिहरूले त्यो ठाउँसम्म पुर्याएको हुनसक्छ भनेर ती व्यक्तिहरूप्रति चाहिँ तपाईँले उजुरी दर्ता गर्नुभयो कि भएन? तपाईँको श्रीमती हो नि त।
उजुरी सर एउटा सर कस्तो भयो भने उजुरी हाम्रो अदालतमा मुद्दा चालु थियो सर। उसले पहिले नै मलाई डिभोर्सको हालेर गइसकेपछि म कसैलाई पनि मुद्दा हाल्न सक्ने मेरो क्यापेसिटी पनि भएन सर। किनभने डिभोर्स हालेको दिनबाट र त्यो श्रीमती र म श्रीमान त रहेनौँ नि है।
मुद्दा हालिसकेपछि त मैले अब त्यो माथि दाबी गर्ने त कुनै अंश नै रहेन है। नरहिसकेपछि मैले कसलाई मुद्दा हाल्ने भन्ने हो पहिलो कुरा त। मैले
तर सुरुवाती दिनमा जो व्यक्तिहरूले लगे, तपाईँलाई शङ्का लागेका व्यक्तिहरूलाई त किटानी जाहेरी दिन सकिन्थ्यो नि त त्यतिखेर भन्ने कुरा।
त्यतिखेर सर मैले सिधै गएर मैले सासूलाई सोधेको है। सासूलाई सोद्धाखेरि सासूले के भन्यो भने होइन आइहाल्छ छोरी भन्ने कुराहरू गरे सर। म मङ्सिरको 10 गते मेरो घरबाट फरार हो, मेरो बुवाले रङ्गे हात समातेको घरभित्र। अनि मेरो बुवालाई के भन्यो भने खुदको मेरो श्रीमतीले अनि त्यहाँभित्रमा दुईवटा त्यसको अङ्कल आन्टी भन्नेले के भन्यो भने होइन मामाको छोरो यसको दाइ हो भन्ने कुराहरू पनि गरे। त्यो मेरो घरमा अहिलेसम्म यिनीहरूले खाएको दारुको बोतल र सर त्यो क्वार्टर अझ पनि मैले त्यो कोठाभित्रै नै लक गरेर राखेको छु, मैले फालेको छैन सर। मेरो घरको दराज पनि तोडेको छ, त्यहाँभित्रमा सामानहरू त केही थियो होला सर, थिएन होला, त्यो त अब मलाई थाहा छैन, उसलाई थाहा छ सर। हिसाब किताब नै उसलाई राख्न दिन्थेँ भनेपछि म सर अब फिल्डमा दौडिने मान्छे होइन। अनि त्यही भएर मेरो बुवाले मलाई रुँदै फोन गरे भन्दा पछि मात्रै म काठमाडौँबाट कैलाली गएको सर, नत्र म यतै थिएँ, उपचारको लागि बसेको थिएँ। उसले त्यस्तो स्टेप चालेर गइसकेपछि मैले सासूलाई सोधेँ के गरौँ त भन्ने कुरा, होइन होइन गइके लैलैमा गयो भने आइजान्छ 2-4 दिनमा भन्ने कुराहरू भयो। मैले ठिकै छ त भने कुरेँ सर। मैले दुईवटा सानो बच्चाहरूलाई कहाँ घुमाउने, 3 वर्ष 4 वर्ष, मलाई अप्ठ्यारो भयो। अनि मैले यो कुरालाई बुझ्नै सकिनँ सर। अनि नबुझ्न सकिसकेपछि मैले कसरी चल्ने भन्ने कुराहरू पनि भयो। मैले कसैलाई पनि कसैको पनि सहारा लगेन सर। मैले खुद आफ्नो दाइभाइलाई पनि मैले बिचमा राखेन सर। मेरो पर्सनल लाइफ हो, ठिक छ उसले जे चाहन्छ गर्दा हुन्छ भनेर पनि कुरा गरेँ सर।
जस्तो तपाईँ आफू यतिखेर चाहिँ पेसाले के गर्नुहुन्छ, तपाईँको व्यवसाय के छ?
म सर रियल इस्टेट हो सर, जग्गा जमिनको कारोबार गर्छु सर म।
ठेकापट्टा सिधा हिसाबमा होइन।
हजुर हजुर
अब भनौँ न, जस्तो यतिखेर मिडिया मार्फत तपाईँलाई पनि हेरिरहनु भएको छ, तपाईँको श्रीमतीले पनि सम्भवतः हेर्नुहुन्छ होला यो भिडियो, चन्द्रकुमारी धमला होइन, के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर धमाला। म उसलाई के भन्न चाहन्छु भने उसले जति नै फुर्मास गर्यो सर है, जति जे गर्यो त्यो भनेको एउटा लिगली रूपमा होइन सर, इज्जत त्यसमा छैन। जुन पेसाले त्यो हिँडिरहेछ नि त्यो पेसामा सर दुई पैसाको कुनै पनि इज्जत छैन है। मेहनतले म भरे पाल हालेर बस्छु, मलाई त्यो एकदम इनफ इज्जत हो सर। कसैले मलाई गरिब भन्ला त्यो मेरो ठाउँमा हुन्छ, तर लाइफमा त्यसले यो कामहरू नगरोस्, त्यसको त्यो कल्चरबाट चाहिँ त्यो टाढै बसिराखोस् होइन। अझ पनि त्यसलाई सुझाव सल्लाह भयो बत्ती हुन्छ, त्यसले आफ्नो लाइफ बनाएर खाओस् सर होइन। मलाई कुनै पनि चाहिएन त्यसको टेन्सन भारहरू, मलाई दुःख आपत्ति पनि परेन सर होइन। तर यति मात्रै हो कि हिजो जुन लेभलमा मैले त्यसलाई लगेर लम्कीचुवा नगरपालिकाबाट मैले वडा अध्यक्ष पनि पर्सनल पैसा मैले 8-10 लाख रुपियाँ खर्च गरेर लडाएको, त्यसले त्यो इज्जत र त्यो त कहिले पनि पाउन सक्दैन, त्यो मलाई थाहा छ सर होइन। किनभने अहिले अब त्यसले जो भूमिका निभाइरहेछ त्यो भूमिकामा चाहिँ कहिले नभुलमूल्य होस्, किनभने लाइफ धेरै लामो छ सर, एकै दिनमा मर्न सकिन्न होइन। अझ पनि त्यसलाई एउटा सुझाव हो, राम्रै गरेर खाओस्, कसैको आँखाको कसिङ्गर किन बन्ने, म त्यसलाई त्यही नै सुझाव छोड्न चाहन्छु सर।
जस्तो तपाईँले भनौँ न वडा अध्यक्षको उसमा पनि लड्नलाई मैले पनि हेल्प गरेँ भनिरहँदाखेरि कतै न कतै यसो हेर्दै जाँदा यो राजनैतिक मिलेमत्तोको हिसाबले तपाईँमाथि यो सुनियोजित प्रहार त भएको होइन भन्ने जस्तो देखिन्छ, के भन्नुहुन्छ?
होइन सर, राजनीति होइन सर, राजनीति छैन सर, यसमा सब चोर र फटाहरूको हो सर, चोर फटाहरू हो सर। हिजो जसले जसले यसलाई यहाँबाट लगेर बेङ्गलोरमा पनि त्यस्तो आक्रमण गरे नि, त्यो बाहेक अरू कुनै पनि होइन सर होइन। अहिले यहाँ पनि उनीहरूलाई किनभने यिनीहरूलाई सिर्फ पैसा मात्रै हो सर, पैसा भएपछि होइन भनेपछि उसले थोरो गर्थ्यो भनेपछि मेरो छोरालाई पनि थोरो हुनुपर्ने नि त होइन। किनभने ऊ त छोरा त त्यसको 9 महिना कखुमा रहेर जन्मिया हो नि त, त्यो प्रति भएन सर। एउटा सम्पत्तिमाथि मात्रै किन भइरहेछ, निर्जीव वस्तुमाथि भइरहेछ नि त।
जस्तो तपाईँसँग त गफगाफ भएको छैन, छोराछोरीसँग चाहिँ गफगाफ हुन्छ हुँदैन?
नै सर, अहिलेसम्म भएको छैन सर, छोराहरूसँग पनि भएको छैन सर।
कति भयो तपाईँले नभेट्नु भएको, नदेख्नु भएको चाहिँ ठ्याक्कै?
मैले त उसलाई सर देख्न त मैले अदालतमा उसलाई एकचोटि देखेको, त्यहाँभन्दा पछि गाउँमा त्यो जुन ठाउँमा पैसा लगेको थियो नि त्यो ठाउँमा गएको थियो, त्यसको मेरो त्यहाँ धकेल पकेल पनि भयो। मैले भने यो पैसा अब तेरो रहेन होइन, तैँले हिजो नै घर छोडेर गइसकेपछि तेरो र मेरो मुद्दा चालु भइसकेपछि यो सम्पत्तिमा अधिकार जमाउने तेरो अधिकार नै छैन, ऊ मान्छेसँग मेरो कागज गरेको छ, यहाँ आएर टर्चर गर्ने कामहरू नगर भन्ने कुराहरू पनि भयो सर। अनि त्यहाँभन्दा पछि उसले मलाई त्यत्तिकै पिट्यो भनिदियो, पिट्यो भनिसकेपछि त्यही त हो नि, सामान्य कुराहरूलाई पनि त्यसले चहल बहल गर्न खोजेको छ, अनि ऊ पछाडिबाट उनीहरूले अरूले उच्काइरहेछ। अनि यो कुरालाई मैले उसलाई केही भनेन, ल ठिक छ भने म त्यहाँबाट निस्किहालेँ सर, निस्किहालेँ। उसले यति मात्रै होइन सर, गाउँमा अहिलेसम्म लगायत कति 7वटा कि 8वटा सहकारी र अनि 3जना अझ जग्गा जमिन आलाको पनि पैसा समेत पनि खाएर फरार छ, उसको पर्सनल खाताहरूमा आएको छ कि उनीहरू पनि मुद्दा हाल्नमा रेडी छन् सर। समस्या मलाई त्यहाँनिर भयो कि त्यो हिजो त मेरो श्रीमती थियो नि, हिजो श्रीमती थिए, अहिले टर्चर मैले सबैको सहनु पर्ने भयो सर। किनभने मैले जस्तै उसलाई मैले जग्गा दिन्न भन्यो भने पनि उसको पनि टर्चर सहनुपर्छ होइन, यसले लिएर फरार भएको छ। मैले त्यो अहिले सर मुद्दाको डिसिजन नआएसम्म केही गर्न सक्दैन भनेर सबैहरूलाई रोकाएको छु। पैसा सर कुनै ठाउँमा जाने होइन, बुवालाई लिएर त्यो 80 वर्ष, यो सबैले थाहा पाउने कुराहरू, यो 70 वर्षभन्दा माथिको वृद्धलाई कुनै ठाउँमा पनि साथी राख्न मिल्दैन भनेर। तर किनभने त्यहाँ मेरो बाउलाई नि लगेर दुर्गौली समूह भन्ने ठाउँमा पनि साथी राखेर पैसा झिकेर खाइदिएको छ। अनि मेरो स्कुटीहरू सर, दुईवटा स्कुटी हो, दुईवटा स्कुटीमा एउटा स्कुटी सायद एमआ सोरुमले रिटर्न लग्यो, एउटा स्कुटी अझ पनि बाँकी छ सर। त्यो कसले चलाइराखेको छ, कसले कहाँ लुकाएको छ, अहिलेसम्म देखा परेको छैन सर। त्यो मेरो आफ्नो पर्सनल सम्पत्ति हो नि त, मैले सबैलाई दान गर्ला भनेर त मैले पनि कमाएको होइन नि त सर। मैले पनि मेरो दुईवटा नानीहरू छ, एउटा मेरो श्रीमती छ अनि एउटा मेरो बाउ छ, मैले आफ्नो लाइफ छ भनेर पो मैले त्यहाँसम्म मेहनत गरेँ होला सर। मैले सबैलाई बाँड्न र चढ्न भनेर त ल्याएँ होइन नि त।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सर।